गाइस, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ हैन। आजको भिडियो चाहिँ विशेष गरेर हैन एउटा डिजिजको बारेमा भन्न गएको छु, जुन चाहिँ अहिले हालै चाहिँ बहुत धेरै सङ्क्रमित भइरहेको छ हैन। सङ्क्रमित भएर पनि मानिसहरूको क्रिटिकल कन्डिसन पुगिसकेको छ हैन। यो कोभिड-19 भन्दा पनि डेन्जर भाइरस छ हैन। अनि कोभिड-19 भन्दा खतरनाक भाइरस भनेपछि अहिलेको नाम चाहिँ यसको नाम रहेको छ निपो भाइरस हैन। निपो भाइरस चाहिँ 1999 मा हैन, 1999 मा मलेसियामा देखा परेको थियो। यो जस्तै रुखमा पाइने चमेराबाट चाहिँ सङ्क्रमित भएको छ। तपाईँ कोभिड-19 पनि चमेराबाटै सङ्क्रमित भएको। हामीले चाहिँ ध्यान दिनुपर्ने के कुरा भनेपछि चमेराबाट सर्ने भन्ने बित्तिकै चमेरामा दोष दिन मिल्दैन, किनभने हामीले पनि केही गल्ती गरेका हुन सक्छौँ हैन। अनि यो चमेराबाट हो, यसकै सिम्टम हेनेजेनेटिप्स भाइरस पनि भन्ने यसकै चाहिँ जिन भन्ने रहेको छ हैन, जिन्स, त्यो पनि भाइरस यसकै हो हैन, यसकै सिम्टम भन्ने गरिन्छ। हामीले चाहिँ ध्यान दिनुपर्ने के कुरा भन्दा चाहिँ यो भाइरस सर्न नदिनुको लागि हामीले धेरै कुराहरू अपनाउनु पर्ने हुन्छ। यसको लक्षणहरू पनि धेरै रहेका छन्। निपो भाइरस चाहिँ मलेसियाबाट अहिले चाहिँ इन्डियामा धेरै देखा परिरहेको छ। किन भन्दाखेरि हाम्रो इन्डिया भनेको छिमेकी देश हो, जतिखेर पनि नेपालमा सङ्क्रमित हुन सक्छ। हामीले ध्यान पुर्याउनु पर्ने कुरा हो यो भनेको हैन। किन भन्दाखेरि हामीले ध्यान पुर्याएन भने यो निपो भाइरस लाग्यो भने यसको अहिलेसम्म भ्याक्सिन नै बनेको छैन। कोभिड-19 आयो, 1-2 वर्षमा केही भयो हैन, त्यसले हल्का तमल्का त मचायो, तर मानिसहरूलाई धेरै मृत्यु पनि बनायो, धेरै सङ्क्रमित पनि बनायो, तर त्यसको छिटै भ्याक्सिन बन्यो। किनभने कोभिड-19 को भ्याक्सिन तुरुन्तै पत्ता लाग्यो। तर यो भ्याक्सिन, यो निपो भाइरसको अहिलेसम्म कुनै भ्याक्सिन पनि छैन, कुनै डोजहरू पनि बनेको छैन, साइन्टिस्टहरूले पत्ता पनि लगाउन सकेका छैनन्। ब्याटमा चमेडाबाट सरेको हो यो। कोभिड पनि चमेराबाटै भन्ने छ, चाइनाबाट आएको हो भनेपछि यो चाहिँ मलेसियाबाट आएको हो निपो भाइरस। अहिलेसम्म यसको भ्याक्सिन छैन। त्यसैले यो चाहिँ धेरै पुरानो हो, 1999 भनेपछि लगभग धेरै हो हैन, धेरै पुरानो भए पनि तर अहिलेसम्म हाल 2026 भइसक्यो, तैपनि भ्याक्सिन बनेको छैन। किन त बनेन भ्याक्सिन भन्दाखेरि यसको कुनै सिम्टम अरूमा देखा नपरेर घातक भयो, तर अरूमा सिम्टम त्यति छिटै देखिएन के हैन। त्यति छिटै देखा नपरेको कारण मानिस साइन्टिस्टहरूले पत्ता लगाउन सकेको छैन। जस्तै क्यान्सरमा पनि, क्यान्सर पीडितहरूको पनि अहिले लास्ट स्टेजको पनि मेडिसिनहरू बनी छ, तर छन त हैन, महँगो भयो, नेपालमा महँगो छ, तर फरेन कन्ट्रीहरूमा छ। नेपालमा पनि ल्याउनलाई महँगो भए पनि हैन, अहिले रिसर्च गर्दै अनुसार एउटा टिरी ट्याटपोट भन्ने फ्रगमा, भ्यागुतामा त्यसको चाहिँ भ्याक्सिन केही प्रतिशत पत्ता लागेको भन्ने छ। त्यसको चाहिँ जुन आन्द्रा नलीमा त्यस ब्याक्टेरिया छ एउटा, जुन चाहिँ त्यसले चाहिँ क्यान्सर पीडितहरूलाई केही समयसम्म राम्रो उपचारको रूपमा लिन सकिन्छ भन्ने प्रमाणित भएको छ हैन। हो, त्यस्तै गरेर कोभिड-19 को पनि बन्यो, 2019 मा आएको थियो कोभिड-19, देशभरि तहल्का मचायो, लकडाउन लगाइयो, अन्य रूपका धेरै प्रकारहरूको पनि गरायो। त्यसले गर्दा हैन क्षति पनि गर्यो मानिसहरूलाई, कसैलाई व्यापारमा घाटा, कसैको ज्यान गयो, कसै धेरै हस्पिटल बस्नु पर्यो हैन। निपो भाइरस त्यति सङ्क्रमित देखिएको छैन, कोभिड-19 जस्तो यो सर्दा पनि सर्दैन निपो भाइरस हैन। सरिहाले पनि कमै मात्रामा सर्छ र यो खानपिनबाटै सर्ने हो, जुन हामीले खाएको खाद्यान्न पदार्थहरू लगायत फुल माछ, जस्तै अब माछा मासु जनावरहरूमा खाएको खाद्य पदार्थबाट नै सर्ने हो। किनभने चाहिँ यो ब्याट हो, चमडा सरी चमेरा हो हैन। चमेरा यसले यो पनि आफू बाँच्नको लागि केही न केही इसारा लिनै पर्छ। उसले पनि फलफुल अन्य कुराहरू खाने गर्दछ हैन। फलफुल मात्रै नभए खाद्य पदार्थहरू पनि खाने गर्दछ, पानी पिने गर्दछ। हो, त्यसै क्रममा त्यसले खाएको फल खस्यो अथवा त्यसले खाएको फल अरू जनावरले खायो भने त्यो निपो भाइरस अरूमा सर्छ। निपो भाइरस अरूमा सर्यो भने सङ्क्रमित हुन्छ। त्यसले गर्दा जस्तै अहिले चाहिँ इन्डियामा देखिएको, विशेष गरेर देखिएको का भनेको बङ्गुरमा हो रे। बङ्गुरले चाहिँ सङ्क्रमित भए पनि पानी खाएको अरे हैन, ब्याटले खाएको पानी खाएर त्यसले पनि भन्ने भएको छ। अनि यसै गरेर यो डिजिज चाहिँ हैन जेनेटिक डिजिज भन्ने गरिन्छ। किन भन्दाखेरि जनावरदेखि, ब्याटदेखि जनावर र जनावरदेखि मानवसँग सर्ने भएकोले यसलाई चाहिँ जेनेटिक डिजिज भन्ने गरिएको छ हैन। अनि यो धेरै घातक छ। यसको लक्षणहरू पनि धेरै रहेका छन्, थुप्रै छन्। कोभिड-19 भन्दा पनि धेरै लक्षण छन् र यसको बाँच्ने चान्स पनि धेरै कम छ। यसको सामान्यतया 4 देखि 14 दिनको अवधि रहेको हुन्छ। त्यसको हुन्छ 75 दिनमा त्यसले चाहिँ धेरै डिफेक्ट गरिसकेको हुन्छ मानिसलाई। अनि लगायत यसको चाहिँ सङ्क्रमित हुने भनेको टाउको दुख्नु, चिसोपन हुनु हैन, अनि ज्वरो धेरै बढ्नु, अनि बमेड आउनु हैन, रिङ्गाटा लाग्नु लगायत यस्तै अन्य रहेका छन् हैन। यसले यो सङ्क्रमित देखिएमा हस्पिटल गएर चेक गराउनु होला। भ्याक्सिन त छैन, तैपनि यसको केही न केही सोलुसन चाहिँ हुनसक्छ भन्ने छ। जेनेटिक अहिले चाहिँ धेरै फैलिएको छ। माछा मासु खाँदाखेरि पनि ध्यान दिनु होला सबैले हैन। किन भन्दाखेरि माछा मासु भन्ने त्यो हामी अब खाइरहेको हुन्छौँ, खाएको भरमा चमेराले जस्तै पानी खाएको रहेछ, हामीलाई थाहा भएन, हामीले त्यो पानी जनावरलाई दियो, जनावर नै हो जस्तै खसी, ब्रोइलर यताउता अन्य जनावरलाई दियो, हो त्यो जनावरमा सर्यो। हामीले त्यसमा दुध नि खान्छौँ नि त, गाई भैँसीबाट दुध खान्छौँ, ब्रोइलर यता कुखुराहरूबाट मासु खान्छौँ, हो त्यसमा सर्यो नि त। हो त्यो त्यसले गरेको कारण त्यसमा सर्यो, त्योबाट मानवसँग सर्यो। अनि मानवसँग सङ्क्रमित भयो भने त्यसको भ्याक्सिन छैन, अनि त्यो मान्छे बाँच्ने चान्स भनेको त धेरै कम छ। यसको त सङ्क्रमित हुनेको 40 देखि 75 हो, बाँच्ने चान्स 20% हो। 20% बचिसक्यो भने त्यो लक्षण त देखा परिरहेको छ धेरै बेरसम्म। किन भन्दाखेरि यो निप्पो भाइरस यस्तो भाइरस हो जुन भाइरसले चाहिँ मानव शरीरको हरेक अङ्गमा डिफेक्ट गरिसक्छ एकैछिनमा, सर्टेन टाइम 4 देखि 14 दिनभित्र सामान्यतया भने त पनि त्यसले धेरै डिफेक्ट गरिसक्यो भने 75 दिनमा त फाइनल स्टेजसम्म, क्यान्सरको फाइनल स्टेज जसरी पुगिसकेको हुन्छ यो डिजिज हैन। अब यस्तै अरू पनि छन्, जिका, इबोसी हैन, अनि इबोला हैन, कोभिड-19 नै भनौँ, त्यस्तो भाइरसहरू पनि छन्, त्यस्तै बेसमा सङ्क्रमित हो हैन। यो अहिलेको 2026 हालअनुसार धेरै फैलिरहेको छ। तपाईँहरूले अपनाउनु पर्ने कुराहरू धेरै छन्, तपाईँ ध्यान दिनुहोला। किन भन्दाखेरि खानेकुरामा पनि ध्यान दिनुहोला, कस्तो कुन ठाउँ कसरी खाइरहेको छ भन्ने पनि ध्यान दिनुहोला। यो निपो भाइरसको अहिलेसम्म भ्याक्सिन बनेको छैन हैन। हालसम्म नेपालमा मात्र होइन, विश्वको WHO कै अनुसार हैन यसको भ्याक्सिन बनेको छैन र पत्ता पनि लगाउन सकेको छैन। निपो भाइरसको धेरै साइन्टिस्टहरूले खोजखन गर्दा पनि पत्ता लगाउन सकेको छैन। साइन्टिस्टको रूपमा चिनिने China as the great of researching भनिन्छ हैन, त्यसमा पनि पत्ता लगाउन सकेको छैन। नासा पनि कुनै पनि साइन्टिफिक उनीहरूले कुनै पनि भ्याक्सिन अथवा कुनै त्यसको नर्मल ट्रिटमेन्ट पनि पत्ता लगाउन सकेको छैन। अरूको रूपमा गरे पनि हैन, तर त्यसको रूपमा केही पनि पत्ता लगाउन सकेको छैन के, पत्ता लगाउन सकेको छैन। निपो भाइरस सङ्क्रमित भइसकेपछि डाक्टरहरूले नर्मल नर्मल औषधिहरू पेलिराख्नु भएको हुन्छ हैन। कोभिड-19को जस्तो भ्याक्सिनहरू लगाउने काम गर्नुहुन्छ, किन भन्दा त्यसले केही न केही कम गर्छ भन्ने छ हैन। मानिसहरूमा धेरै मात्रामा सर्दैन, यो सरुवा रोग होइन त्यस्तरी, तर रुगाखोकी जस्तो कोभिड-19 जस्तरी एक आपसमा नियरली डिस्टेन्स भयो हैन, बोल्दाखेरि सर्ने रोग होइन यो, खानपिन यो त्योद्वारा सर्ने रोग हो हैन, त्योद्वारा सर्छ। त्यसैले ध्यान दिनुपर्ने हुन्छ सबैले। यो चाहिँ यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो हैन, यो भिडियो साँच्ची नै मानिसहरूलाई इम्पोर्टेन्ट रहेछ र चेतनामूलक छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। किनभनेपछि अहिले यो नेपालमा पनि प्रतिबन्ध लगाउने अथवा त्यसको डिजिजको बारेमा विज्ञापन गर्ने भन्ने रहेको थियो। चुनावले गर्दाखेरि यो कुनै पनि ठाउँमा यसको ऊ भइरहेको छैन हैन। कुनै पनि ठाउँमा यसलाई भन्छ नि सञ्चार माध्यम पुर्याउन सकेको छैन, नेटमा पनि राम्रोसित हालेको छैन। चुनावले गर्दा नेताहरू आफ्नै तालमा रहेका छन् हैन। अब यो भाइरस आइसकेको छ, नेपालमा पनि सङ्क्रमित हुन्छ भन्ने भएको कारण नेपालमा पनि चेतनामूलक अपनाउने विधिहरू अपनाउनको लागि सजेसन दिनलाई भनिसकेको थियो। तर तैपनि नेपाल सरकार अहिले चुनाव आएको कारण त्यसैमा बिजी भएको कारण केही गर्न सकेको छैन। हामीले आफै गर्नु अपनाउनु पर्ने हुन्छ हैन। हो, सो कारण यो भिडियो तपाईहरुलाई इम्पोर्टेन्ट छ हैन, सबैको यो सबैलाई सहयोग पुर्याउँछ भनेपछि यो भिडियोलाई सक्दो सेयर गरेर सपोर्ट दिनुहोला हैन। किनभने यो कुनै नयाँ भाइरस त होइन, तर नयाँ भाइरस नभए पनि डेन्जरस भाइरस चाहिँ हो है, हैन। त्यही हो, यो भाइरस नयाँ नभए पनि, अब नयाँ नभए पनि भन्दा पनि यो भाइरस त धेरै नयाँ जस्तो पनि हो, किन भन्दाखेरि यसको अहिलेसम्म भ्याक्सिन नबन्नु भने धेरै ठुलो कुरा हो, हैन। भ्याक्सिन अहिलेसम्म बनेको छैन, त्यसैले आफूले पनि ध्यानपूर्वक सचेत भएर बस्नु होला, किनभने चाहिँ धेरै इम्पोर्टेन्ट छ यसको रोल।